皆さんおはようございます。お元気ですか？私はタムラ先生です。नमस्ते, म तामुरा सेन्से। सन्चै हुनुहुन्छ? यो भिडियोमा हामी निहोङ्गोそうまとめN3 को ग्रामर लिएर आएका छौँ। सदा झैँ यो च्याप्टरमा पनि हामी एकदमै इम्पोर्टेन्ट ग्रामर लिएर आएका छौँ, जुन ग्रामर हाम्रो चाहिँ जेएलपिटीको N3मा चाहिँ बढी सोधिरहेको छ है। सो यो भिडियोको अन्त्यसम्म रहनुहोला। हामी यो च्याप्टरको ग्रामरहरू एकदम क्रमबद्ध रूपमा हजुरलाई बुझ्ने तरिकाले चाहिँ धेरै एक्जाम्पलका साथ चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। योरोशिकु ओनेगाइशिमासु। ओके, सो हामी आज दाइसान्स्युको इचकमेको ग्रामर लिएर आएका छौँ। दाइसान्स्यु यानि कि तेस्रो हप्ताको ग्रामरको टाइटल रहेको छ もっとがんばってほしい, अझै धेरै मेहनत गरिदिए हुन्थ्यो। र पाँचौँ दिन यानि कि इचखामेको ग्रामर रहेको छ हितोरी किरी, बी कम्प्लिटली अलोन, पूर्ण रूपमा एक्लै अथवा एक्लो मात्र भन्ने चाहिँ बुझिन्छ है। ओके, सो यो फर्स्टमा तलाई चाहिँ हामी पिक्चरबाट हेरौँ है त। सो पिक्चरमा हेर्नु पर्दाखेरि चाहिँ एकजना केटा मान्छेले दुःख जस्तो भएर बसिरहेको छ नि, टोलाएर बसिरहेको छ है। अनि यता टाइटलमा लेखेको छ हितोरी किरी नो ओसोगात्सु भनेको छ नि। सो नयाँ वर्षको दिन एक्लै, सो एकजना कोही पनि छैन, हितोरी किरी भने एक्लै भएर चाहिँ बसेको छ नि। सो सामिसी ना, कति एक्लोपन लाग्छ, कोही पनि छैन नयाँ वर्षमा मनाउनको लागि भन्ने कुरा भयो। सो दोस्रो पिक्चरमा कस्तो छ, दुईजना केटाकेटी है, एकदमै मेबी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनसक्छ होइन। सो फुतारी किरी नो ओसोगात्सु, दुईजना मात्रैको नयाँ वर्ष कति रमाइलो है न, तानोसी भनेको छ नि, धेरै रमाइलो भनेको छ। ओके, सो यही ग्रामरको फर्मेटमा रहेर हामी यो च्याप्टरमा चाहिँ विभिन्न इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ सेयर गर्नेछौँ तपाईँहरूलाई। ओके, सो एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है त। सो एक नम्बरको ग्रामरमा रहेको छ तोरी फर्मबाट। हाम्रो त यो फर्म हामीले N5 N4तिर पनि हेरेको फर्म हो, N4तिर हेरेको ग्रामर भयो। एकचोटि हेरौँ है त। चिजुनो तोरी भनेको छ है। सो नक्सा अनुसार भन्ने ग्रामर रहेको छ। ओके, सो ग्रामरको फर्मको बारेमा डिस्क्रिप्सन हजुरलाई एक्सप्लेन गर्नुपर्दा चाहिँ भर्बको डिक्सनरी फर्म प्लस तोरी भनेको चाहिँ गरे जस्तै, गरे अनुसार भनेर लाग्छ नि। सो वातासी गा यु तोरी नि खाइते कुदासाई, मैले भने अनुसार लेख्नुहोस् भन्ने लाग्यो नि, तोरी अनुसार भयो है। टु नम्बरमा सेचुमेसो नि खाइते आरु तोरी नि सिते कुदासाई, निर्देशन पुस्तिकामा लेखिए अनुसार गर्नुहोस् भन्ने बुझ्यो नि है। अरिगातो गोजाइमासु। सानबाङ हेरौँ। वातासी गा यु तोरी नि योन्दे कुदासाई, मैले भने जस्तै पढ्नुहोस् भयो। अर्को फर्म हेरौँ है त। सो दोस्रो नम्बरको फर्म रहेको छ भर्बको टा फर्म प्लस तोरी, गरेको जस्तै अथवा गरेको अनुसार भइन्छ। ओके, वान नम्बर हेरौँ है। इचिबाङ मिता तोरी तोतेमो किरेना खेसिकी देश, देखिए जस्तै धेरै सुन्दर दृश्य हो। निबाङ किता तोरी निहोङ नो सेखाचु वा बेनरी देशता, सुने जस्तै जापानको जीवन सुविधाजनक थियो। सानबाङ यात्ता तोरी नि सेचुमे सिते कुदासाई, गरे जस्तै व्याख्या गर्नुहोस् भन्ने ने, तोरी गरेको जस्तै ने ताफमको। अर्को नाउन फर्ममा प्लस नो तोरी है। सो नाम प्लस अनुसारमा देखिए जस्तै अथवा सूचना, योजना, रिपोर्ट आदि अनुसार प्रयोग गरिन्छ यसलाई चाहिँ। ओके, वानमा इचिबाङ हेरौँ है। तेन्की योहो नो तोरी आमेगा फुरिमासिता, मौसम पूर्वानुमान अनुसार पानी पर्यो। निबाङ चिजुनो तोरी नि सुसुन्दे कुदासाई हैन, नक्सा अनुसार अगाडि जानुहोस्। सानबाङ याकुसोकुनो तोरी ओखाने ओ खाएसिमासिता, बाचा अनुसार पैसा फिर्ता दिए भनेर होइन। सो बाचा गरेको थियो त्यही अनुसार चाहिँ उसलाई समयमा पैसा फिर्ता दियो गरे भन्ने बुझिन्छ है। ओके, योन बानमा जाउँ है त। सो कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने तपाईँको चाहिँ नाउनमा तोरी जोड्दाखेरि चाहिँ पछाडिको नाउन चाहिँ दोरी भनिन्छ है। सो जस्तै नामसँगै जोडिँदा चाहिँ तोरीको ठाउँमा चाहिँ दोरी हुन्छ है। सो यो ठ्याक्कै त्यसै अनुसार अथवा पूर्ण रूपमा मिल्ने भन्ने बुझिन्छ है। सो कस्तो हुन्छ एक्जामबाट बुझौँ है त। इचिबाङ केही खाकु दोरी नि सिगोतोगा सुसुन्देमास, यानि कि केही खाकु दोरी नै यानि कि योजना अनुसार चाहिँ काम अगाडि बढिरहेको छ भन्ने बुझ्यो। निबाङ योसो दोरी खारेगा युसो सिमास्ता, यानि कि अनुमान अनुसार ऊ विजेता भयो भन्ने भयो। सानबाङ जिखाङ दोरी नि किते कुदासाई, समय अनुसार नै आउनुहोस् भन्यो भने। सो जिखाङ नाउन भयो। सो जिखाङ तोरी भन्दा पनि जिखाङ दोरी नि किते कुदासाई भइदिन्छ है। नाउसँग जोड्दा चाहिँ दोरी भएर आइदिन्छ। ओके है, अरिगातो गोजाइमासु। सो यो च्याप्टरको अर्को इम्पोर्टेन्ट ग्रामर रहेको छ मामा भन्ने ग्रामर है। मामा, मामा भान्जाको मामा नभएर चाहिँ ओके let's try कस्तो मामा रहेछ हेर है त। अर्थ त्यसै अवस्थामा भन्ने बुझिन्छ होइन, जस्तो थियो त्यस्तै छोनो मामा भन्ने भन्छौँ है। So without changing the state, कुनै पनि तपाईँको चाहिँ परिस्थिति चेन्ज नगरी त्यही अवस्थामा रहिरहने भन्ने बुझिन्छ है। सो कुनै अवस्था परिवर्तन नगरी त्यही अवस्थामा अर्को काम गरिन्छ, त्यो केसमा हामी मामा युज गर्छौँ। सो विभिन्न प्याटर्न छ ग्रामरको। अब हेरौँ है, स्ट्रक्चर हेरौँ है त। भर्बको ता फर्म प्लस मामा, अर्थ कुनै काम गरेपछि त्यसै अवस्थामा अर्को काम गर्नुलाई हामी युज गर्छौँ है त। सो कसरी हो एक्जाम्पल हेरौँ। इचिबाङ।
テレビをつけたまま寝てしまいました。テレビをつけたまま寝てしまいましたभनेर चाहिँ टिभी खोलेकै अवस्थामा सुतेँ। 2番ドアを開けたまま出かけました。ढोका खुलेकै अवस्थामा बाहिर गएँ हैन, ढोका खुल्लै पारेर बाहिर गएँ भन्ने बुझ्यो है। 3番靴を履いたまま部屋に入りましたभनेको जुत्ता लगाएकै अवस्थामा कोठामा पसेँ। सो त्यही गरेकै अवस्थामा चाहिँ के कुरा गर्यो भन्ने बुझ्यो नि है। अरिगातो गोजाइमासु। अर्को सेकेन्ड नम्बरको ग्रामर रहेको छ, ग्रामर भने स्ट्रक्चर नै, भर्बको नाइ फर्म प्लस मामा। अर्थ चाहिँ कुनै काम नगरी हैन, कुनै काम नगरी त्यसै अर्को काम गर्नु भन्ने बुझिन्छ। अङ्ग्रेजीमा विथआउट डुइङ हैन, त्यो काम नगरी अर्को गर्नु भन्ने बुझिन्छ। इचिबाङ हेरौँ है त। आशा गोहाङ ओ ताबेनाइ मामा गाक्को ए इकिमासिता, बिहानका खाना नखाइकन विद्यालय गएँ भन्ने अर्थ लाग्यो नि। निबान्छौँ सुकुदाई ओ सिनाई मामा नेमासिता, गृह कार्य नगरी सुतेँ है। कहिलेकाहीँ थकाइ लागेर चाहिँ नगरी सुतेँ, भोलि त उठ्दाखेरि त ल होमवर्क गरिन भन्ने अर्थ लाग्यो नि। साम्बाङ खारेनी इवानाई मामा निहोङ इकिमासिता, उसलाई नभनी जापान गएँ ने। हजुर, खुसुक कोही कोही साथीहरू हुन्छ नि, के नभनी सुटुक्क जापान जानु है, के नभनिकन जापान गएँ अरे है। सानबाङ इएक्जिटी प्लस मामा हुन्छ नि। सो यो इएक्जिटी भनेको चाहिँ अब यी विशेषण भयो। सो यी विशेषणको अवस्था परिवर्तन नभई त्यही अवस्थामा भन्ने बुझिन्छ। इक्जाम्पल बुझौँ है त। ओके, वाखाई जवान ने। ओके, वाखाई मामा दे इताई देश। योमा इताई भन्ने लेखेको छ, इताई भनेको दुखाइको इताई नभएर यो इमासबाट आएको है, हुन चाहन्छु भन्ने अर्थ लाग्छ नि। ओके, इक्जाम्पल बुझौँ। वाखाई मामा दे इताई देश भनेको जवान अवस्थामै रहन चाहन्छु, म जस्तो जवान थिएँ त्यस्तै रहन चाहन्छु भनेर लाग्यो नि। निबाङ सामुई मामा सोतो नि इमास्ता, चिसैकै अवस्था, चिसो भइरहेको अवस्थामा म बाहिर थिएँ होइन, जाडो के गर्ने काम गर्नु पर्यो होइन, त्यो बाहिर थिएँ भनेर लाग्यो नि। आए नाइजी मेरो नाइजी प्लस मामा युज गर्दा चाहिँ सिजु खाना मामा जिउग्योगा चुजुकी मास्ता भनेको शान्त अवस्थामै क्लास चलिरह्यो, कसैले हल्ला गरेन, शान्तै भइराख्यो भने बुझ्यो। गेङ्किना मामा खाएते मास्ता, ऊ स्वस्थ अवस्थामै फर्कियो। ओके हाई अरिगातो गोजाइमासु। अर्को 5मा जाउँ, गोबानमा जाउँ है त। नाउनको फर्ममा नो मामा भनेर पनि प्रयोग गर्न सकिन्छ है। फर्स्ट वानमा हेरौँ। मुखासिनो मामा कोनो माचिवा खावातेमासेन, यो सहर पहिलेको जस्तै नै परिवर्तन भएको छैन, पहिला जस्तो छ त्यस्तै छ नि, पहिलाको जस्तै। मुखासिनो मामा कोनो माची खाएतीमा, सरी, पहिलेको अवस्थामा चाहिँ एज भएको छैन, परिवर्तन भएको छैन भन्ने बुझिन्छ होइन। सो अहिले चाहिँ थोरै परिवर्तन भएको भन्ने बुझिन्छ होइन। यसलाई करेक्ट गरेँ। निबाङ कोदोमोनो मामा दे इताई देश, अहिलेको इताई होइन, रहिरहन चाहन्छु, हुन चाहन्छु भनेर लाग्यो, इमासबाट आएको हो। कोदोमोनो मामा इताई देश ने आइ बच्चाकै अवस्थामा रहन चाहन्छु भनेर लाग्यो। कुचुनो मामा हेयानी हाइरानाइ देखुदासाई, जुत्ता लगाएकै अवस्थामा कोठाभित्र नआउनुहोस्, नपस्नुहोस् भनेर लाग्यो ने। है अरिगातो गोजाइमासु, एकदम इम्पोर्टेन्ट ग्रामर थियो है, सोनो मामा भनेर लाग्यो ने, मामा दे. ओके, अर्को इम्पोर्टेन्ट ग्रामर रहेको छ भने चाहिँ पानासी फर्म भन्ने बुझिन्छ है, स्मल चुरो पानासी है। अर्थ चाहिँ अङ्ग्रेजी जापानिज पढ्दा चाहिँ च्युई सारेर तोकी योकु चुखाउने, यो चाहिँ हाम्रो जस्तै यो चेतावनी गर्दाखेरि अथवा सम्झाउँदाखेरि चाहिँ यो पानासी फर्म चाहिँ बढी प्रयोग गरिन्छ है। सो इक्जाम्पलमा जस्तै कसरी कुन अवस्थामा भन्दाखेरि चाहिँ अर्थ हेर्दा चाहिँ कुनै काम अवस्था जसरी छ त्यसै छोडिएको, जस्तै झ्याल ढोका बन्द नगरेको होइन, अथवा चाहिँ बत्ती खुल्लै राखेको, अन राखेको, अन छोडेको भन्ने चाहिँ अर्थमा प्रयोग हुन्छ होइन। ओके, अथवा अक्सर यो अलि नकारात्मक भावना आउँछ है, left as it is, kept on, without turning on, अघि भनेपछि चेतावनी गर्दा र सम्झाउँदाखेरि चाहिँ यो नगर भन्ने त्यसमा युज गर्छ नि, यस्तो भइरहेको भन्ने बुझिन्छ है। ओके, let's try example हेरौँ। वानमा भर्बको मास हटाएर चाहिँ पानासी थपिदिन्छौँ है, स्मल चु पानासी। इचिबाङ देङ्की ओ चुके पानासी दे नेते सिमाइमास्ता, बत्ती बालेरै सुते है। सो हुन नहुनु हो, तर अलिकति गर्ने अलिकति नेगेटिभ रूपमा भयो। नेक्स्ट निबाङ दो आखे पानासी नि सिनाइदे कुदासाई, ढोका खुल्लै नछोड्नुहोस्, यहाँ चाहिँ चेतावनी दिएको छ है, सम्झाउँदै गरेको छ। ओके, सानबाङमा जाउँ। तेरेबियो चुके पानासी दे बेङ्क्यो सिमास्ता, यानि कि टिभी चलिरहेको अवस्थामा पढेँ, खुल्लै राखेर पढेँ भन्ने बुझ्यो नि। ओके है, अरिगातो गोजाइमासु। ओके, 4 नम्बरको अर्को इम्पोर्टेन्ट ग्रामर आएको छ, यसलाई हामी किरी फर्म भन्छौँ नि। किरी नाउन प्लस किरी फर्म अथवा नाउन प्लस किरी दा फर्म भनेर बुझिन्छ है। यो किरी भने के होला त, अर्थ बुझौँ है त। कुनै घटना एकपटक भएपछि फेरि नदोहोरिएको कुरा भन्न, त्यसपछि फेरि भएन, त्यो अन्तिम पटक थियो, त्यसपछि अवस्था परिवर्तन नभएको कुरा होइन, भएकै छैन, त्यही अवस्थामा रोकिएको भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ यो किरी भनेर। ओके, कसरी फर इक्जाम्पल हेर है त। हितोई किरी भनेको एक्लै मात्रै भनेर बुझ्यो, इक्खाई किरी भनेको एक पटक मात्रै, त्योभन्दा बढी भएको छैन, क्यो किरी भनेको आजै मात्रै, त्यो पछि चाहिँ भएकै छैन भनेर बुझ्यो नि। सो फर्स्टमा हेरौँ है त, इक्जाम्पल वानबाट हेरौँ। खारे तोवा इचिदो किरी आत्तेमासेन, म उसलाई एकपटक मात्रै भेटेको छु, त्यो पछि त भेटेकै छैन भन्ने बुझ्यो नि है। त्यो भएपछि पछि नदोहोरिएको भन्ने कुरा भयो। निबाङ क्यो वा वातासी हितोरी किरी देश, आज म एक्लै मात्रै छु, एक्लै छु, कोही पनि छैन मेरो साथमा भन्ने बुझ्यो नि। साम्बाङ निहोङे इत्ता नोवा इक्खाइ किरी देश, म जापान एकपटक मात्रै गएको छु, त्यो गएको छैन। सेकेन्डको स्ट्रक्चर हेरौँ। नाउन प्लस किरिदा, यो किरिदा चाहिँ बोलीचालीमा युज गर्छ नि, यो किरिदा नि बोलीचालीमा चाहिँ किरिदाले चाहिँ स्मल चुरे किरिदा पनि युज गर्ने गर्छौँ नि। ओके, एक्जाम्पल हेरौँ। इचिबाङ खानोज्यो कारण हो रेनराकु वा आनोही किरिदा है, उसबाट आएको सम्पर्क त्यही दिनपछि आएको छैन, त्यो दिन मात्रै थियो, त्यसपछि आएकै छैन भन्ने बुझ्यो। निबाङ कोनो मिसेवा क्यो किरिदा सो देश, यो पसल आजपछि बन्द हुनेछ है, आजपछि आज लास्ट हो भन्ने बुझ्यो नि, क्यो किरिदा आज मात्र। ओके, साम्बाङमा जाउँ। सोफुनी आत्ता नोवा कोदोमोनो तोकी किरिदा, हजुरबुबाले भेटेको भनेको बाल्यकालमा मात्रै हो, त्यसपछि चाहिँ उहाँसँग एकचोटि पनि भेटेको छैन, भेटै भएको छैन भन्ने बुझिन्छ नि, बाल्यकालमा मात्रै भेटेको भन्ने बुझिन्छ। र लास्ट फर्ममा रहेको छ भर्बको ता फर्म, यो त एक्स्ट्रा भयो है। सो खारेवा देखाकेता किरिदा भनेको ऊ बाहिर गएपछि अझै फर्केको छैन भन्ने बुझ्यो। निबाङ तानाकासाङ तोवा क्योनेन आत्ता किरिदा, तानाकासाङसँग गएको वर्ष भेटेपछि फेरि भेट भएको छैन। साम्बाङ खानोजो कारा वा इचिदो देङवा गा किता किरिदा, उहाँबाट एकपटक फोन आएको थियो, त्यसपछि त फोनलाई केही खबरै छैन, फोनै आएको छैन भन्ने बुझ्यो है। ओके मिनासाङ, यसरी हामीले चाहिँ किरिदा होइन किरी फर्महरू हेऱ्यौँ है। त्यसै गरी तपाईँको चाहिँ पानासी फर्महरू बुझ्यौँ यसबाट। अर्को हाम्रो मामा फर्म भयो नि, सोनो मामा, मामा फर्म जस्ताको त्यस्तै फर्महरू भयो है, है नाइ मामा सुरु होइन भन्ने अर्को टोरी फर्महरू हेऱ्यौँ। ओके, सो एकदमै इम्पोर्टेन्ट ग्रामरहरू हामीले चाहिँ यो च्याप्टरबाट हामीले चाहिँ कभर गऱ्यौँ है। सो I hope मिनासाङ तपाईँले यो च्याप्टरबाट एकदमै एन्ट्रीलाई चाहिने, एन्ट्रीको एक्जामको लागि चाहिने एकदम इम्पोर्टेन्ट ग्रामरहरू हजुरहरूले चाहिँ बुझ्नुभयो भन्ने चाहिँ हामीले विचार गरेको छौँ। ओके, सो यस्तै तपाईँले चाहिँ एकदम इम्पोर्टेन्ट ग्रामरहरू हामी चाहिँ आउने भिडियोहरूमा पनि हजुरहरूलाई चाहिँ पस्किँदै जानेछौँ। त्यति बेलासम्म हाम्रो च्यानललाई यदि तपाईँलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र त्यस्तै कि हामीलाई चाहिँ केही तपाईँको सुझावहरू छन् भने हामी चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ है। सो योरोशिकु ओनेगाइशिमासु। じゃあ皆さん、この動画をね、最後まで見てくれて本当にありがとうございます。本当に本当にありがとうございます。これからも皆さん、N3の文法を頑張りましょう。皆さん、よろしくお願いします。一緒に頑張りましょう。はい、またね。次の動画でお会いしましょう。失礼いたします。